साना तथा मझौला उद्योगी व्यवसायीहरूलाई स्थानीय सरकारको सिफारिसमा बिना धितो सहुलियत ब्याजदरमा ऋण उपलब्ध गराउनु पर्ने, व्यवसाय दर्ता प्रणाली एकद्वार प्रणालीबाट हुनुपर्ने, भन्सार दर समय सापेक्ष परिमार्जन गर्नै पर्ने, सहरी क्षेत्रमा उद्योग व्यापार व्यवसाय गर्नेका लागि राज्यले वैज्ञानिक घर भाडा कर लागू गर्नुपर्ने, खाता विवरणहरूको आधारमा कर कार्यालयबाट कर चुक्ता प्रमाणपत्र प्रदान गरे पश्चात पुनरावलोकन हुन नहुने, थायी लेखा नम्बर मार्फत गरिने कारोबारको सीमा 50 लाखबाट बढाएर रु 2 करोड पुर्याउनु पर्ने लगायतका महासंघका एजेन्डाहरू समय सान्दर्भिक छन्। अहिले एउटा खतरा के भने देश आर्थिक रूपले अप्ठ्यारोमा छ। अप्ठ्यारोमा भएको बेलामा व्यवसायीहरूलाई सहुलियत दिएर अप्ठ्यारो अर्थतन्त्रलाई सहजीकरण जिम्मेवारी गर्ने जिम्मेवारी राज्यको हुनुपर्नेमा अझ तिनलाई निचोर्ने, तिनलाई अझ दुहुने र त्यहीँबाट चाहिँ आर्थिक समस्या हल गर्न खोज्ने जो प्रवृत्ति नेपालमा छ, समस्याको चुरो त्यही हो साथीहरू, समस्याको चुरो त्यही हो। अब विदेशबाट धेरै पैसा आउन पनि छोडिराखेको छ, लगानी पनि आउन छोडिराखेको छ, ब्याङ्कमा पैसा थुप्रिएको छ, लगानी गर्ने व्यवसाय गर्ने वातावरण छैन। अनि राज्य के गर्न खोज्छ भने सोझा सिधा अलि कमजोर धेरै आम्दानी नहुने व्यवसायीहरूलाई करमाथि कर, करमाथि कर लाएर त्यहाँबाट समस्या हल गर्न खोज्छ। चुरो कुरो यही हो। म यसको विरुद्ध छु। अमेरिका जस्तो देशमा आर्थिक सङ्कट आएको बेलामा राज्यले ऋण लिएर भए पनि व्यवसायीहरूलाई व्यवसाय चलाउनको लागि प्रेरित गर्छ। हामी कहाँ जहाँसुकै जाओस् व्यवसाय, तिमीहरूले कर चाहिँ बढेर थपेर दिनुपर्छ भन्ने जो सोच छ, यो सोच नै समस्याको जरो हो। यसलाई बदल्न सकिन्छ। फेरि मेरो यसो भनेर म निराशावादी कुरा गरेको होइन, यसलाई बदल्न सकिन्छ, बदल्नु पर्छ। त्यसकारण बदल्नको लागि प्रतिनिधि सभाबाट हामीले खेल्नुपर्ने भूमिका यो विषयलाई गम्भीरताको साथ उठाएर राज्यले नयाँ नीतिगत निर्णय गरोस् भन्नेतिर चाहिँ हाम्रो जोरदार आवाज उठ्नेछ, तपाईहरुले देख्नुहुनेछ। यो निजी क्षेत्रका साना व्यवसायीहरूको पनि सबै हिसाब किताब अख्तियारले हेर्ने भन्ने कुरा आइरहेको थियो। तपाईहरु सबै अख्तियारको फन्दामा पर्न सक्ने खतरा पैदा भएको थियो। उहाँ समेत हामी सबैले यो निजी क्षेत्रमा अख्तियार छिराइयो भने गयो, सबै बर्बाद हुन्छ भनेर त्यसलाई नआउने बनाउनु भएछ। उहाँलाई पनि म त्यसकारण तपाईहरुले ताली लगाइदिए हुन्छ रामहरिजीको निम्ति। निजी क्षेत्रमा अख्तियार आउन नदिने भयौँ हामीले, त्यो चाहिँ हामी सबै मिलेर त्यो वातावरण बन्यो। यसको लागि तपाईहरुलाई बधाई भन्न चाहन्छु। बच्नुभयो, तपाईहरु बच्नु भएको छ।